हेलो, यसपछिको टपिक चाहिँ हाम्रो के छ भन्दाखेरि यो थ्योरम दिएको छ। यो थ्योरमलाई हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि प्रुभ गर्नुपर्ने छ यसपछिको टपिकमा। ओके, सिम्पल छ थ्योरम, इजी छ, बुझ्यो भने सिम्पल छ, अलि गाह्रो छ। रिएनालाइसिस चाहिँ फर्स्ट फर्स्ट नै अलि हेभी नै लाग्छ। सो थ्योरम दिएको छ, त्यसको स्टेटमेन्ट हामीलाई के दिएको छ भन्दाखेरि if M and N है is the neighborhood of its point x, then M intersection N is also the NBD of x भनेको छ है। यसमा के भनेको छ भन्दाखेरि हाम्रो M र N चाहिँ neighborhood of its point x का चाहिँ हाम्रो के छ, नाइबरहुड छन्, सरी M x चाहिँ NBD को M र N को चाहिँ नाइबरहुड छ है x। त्यसो भए जुन M र N मा पर्ने इन्टरसेक्सन भनेर त हामीलाई थाहा छ नि, के मान्छौँ भन्दाखेरि जस्तै हामीसँग के छ, M भने चाहिँ हाम्रो 1 2 3 छ र N भन्दाखेरि के छ हाम्रो 2 1 4 यति दिएको छ भने हामीले M intersection N भन्दाखेरि हामी के गर्छौँ 2 1 है, अर्थात् 1 2 दुइटैको कमन भन्ने बुझ्छौँ नि, इन्टरसेक्सन भन्दाखेरि कमन भन्ने बुझ्छौँ। त्यो चाहिँ हाम्रो चाहिँ त्यो पोइन्टमा रियल लाइनको पोइन्टमा पर्छ अरे, ठिक छ। Then M intersection N चाहिँ जो रियल लाइनमा पर्ने पोइन्टको त्योमा जुन कमनहरू हुन्छ नि, जो M र पर्छ नि त्यो N मा पर्नेको, त्यो पनि NBD of x हो भनेर, मतलब x का नियरेस्ट पोइन्ट हुन् भनेर हामीले प्रुभ गर्नेछौँ। त्यो प्रुभ गर्दाखेरि हामीले जस्तै एउटा रियल लाइन लाने, त्यसमा M देखाए, त्यसैमा N देखाए, त्यसमा बिचमा चाहिँ हाम्रो चाहिँ के छ नाइबर x माने सेम अघिको जस्तै फिगर बनाए, त्यसमा चाहिँ हामीले त्यो चाहिँ के पर्न सक्छ, M मा नि पर्न सक्छ त्यो x, N मा नि पर्न सक्छ। अब त्यसका नाइबरहुड पोइन्ट के पर्छन् NBD of x को, त्यसैको पनि त्यो पनि के हो, x को नाइबरहुड हुन सक्छ त्यो पर्ने पोइन्टहरू, त्यही भन्नु खोजेको हो। यसलाई हामी प्रुभ गर्नेछौँ। सो प्रुभ गर्नका लागि पहिला चाहिँ हामीले के भनौँ, सेम अगाडिको जस्तै M चाहिँ neighbourhood of a point of x हो, N पनि neighbourhood of a point x हो। ल हेरौँ, since M is the NBD of point, its point है, its point of x, therefore there exist epsilon is greater than 0 such that x minus epsilon comma x plus epsilon is subset of के को M भन्यो नि, M को सबसेट हो भनेर हामीले यहाँ बुझौँ, सेम अघिको जस्तै है। त्यसपछि अगेन वा अर भन्दा पनि भइहाल्यो, के भन्छौ तिम्रो इच्छा। अनि N is the NBD of its point of x, त्यसो भए N पनि त्यसको नाइबरहुड अफ पोइन्ट x हो। त्यसो भए त्यसको there exist के हुनेछ, सेम हुनेछ माथिको जस्तो है, किनकि x भित्र नै पर्छ नि त, त्यसको NBD point के हो, x भनेकै छ, त्यो लेखिदिन्छौँ हामीले। Therefore there exist epsilon is greater than 0 such that x minus epsilon comma x plus epsilon is also subset of n मान्छौँ, ठिक छ। यहाँसम्म मानिसकेपछि हामीले अब यो इन्टरसेक्सन मतलब सरी इन्टरसेक्ट लिँदाखेरि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि हामी यहाँ के गर्छौँ भन्दाखेरि कुनै एउटा मिनिमम इप्साइलन लिनेछौँ है, दुईटा के अरे इन्टरभलको रूपमा चाहिँ इप्साइलन लिनेछौँ, मिनिमम इप्साइलन लिनेछौँ। जस्तै के अरे भन्दाखेरि यहाँ लेखेर बताउँ, टेक इप्साइलन बराबर मिनिमम E1 comma E2 लिनेछु, ठिक छ। मिनिमम E1 comma E2 लिनेछु, ठिक छ। मिनिमम E1 comma E2 लिनेछु, ठिक छ। बोर्ड सानो भयो, मैले यता मेटाएँ है, के हो त आज हेभी लाग्दैछ त यहाँ, बढी जोड लगाउनु परेको छ त आज, के हो, ठिक छ। टेक मिनिमम इप्साइलन 1 इप्साइलन 2, त्यसो भए यो इप्साइलन 1 र इप्साइलन 2 कहाँमा पनि पर्छन्, किनकि हामीले त इन्टरसेक्ट लिया हो नि त। इन्टरसेक्ट लिँदाखेरि जुनसुकै पोइन्ट जस्तै हामीले यहाँ अगाडि जो इक्जाम्पलमा 2 1 कमा 2 लिएको थिएँ नि, त्यो 1 कमा 2 नै यो मिनिमम भनेको के, इप्साइलेन्ट। अब त्यसो भए यो चाहिँ मिनिमम इप्साइलेन्ट E1 E2 कहाँ पर्छन्? एममा पनि पर्छ, सेम प्रोसेस एनमा पनि पर्छ भनेर हामी देखाउनेछौँ। Now there exist epsilon is greater E1 E2 गरे पनि भइहाल्यो, E1 E2 गरे पनि भइहाल्छ। तर हामीले यहाँ मिनिमम लिएका छौँ नि त, हामीले त्यो E1 र E2 लाई हामीले मैले के माने यहाँ? E माने, is greater than 0 such that x minus E1, यहाँ E1 E2 गरिदिए नि भइहाल्छ है, केही फरक पर्दैन। E1 comma x plus E2, E2 is subset of M माने, M को सबसेट हो है। अनि त्यसै गरी के गरेँ भन्दाखेरि मैले similarly there exist epsilon E1 comma E2 is greater than 0 such that x minus E1 comma x plus E2 is subset of N मानिदिन्छौँ, ठिक छ। Is subset of N माने, त्यसको पनि सबसेट के हो भने हामीले N माने। अब त्यसो भए हामीले यो वाला छ नि, यो दुईटैको के माने हामीले मिनिमम लियौँ नि त, टेक अ मिनिमम लियौँ, त्यो दुईटैमा पर्छ, यो पनि यसमै पर्छ, यो पनि यसमै पर्छ भन्यो। त्यसो भए यो के रहेछ? इन्टरसेक्सन रहेछ, इन्टरसेक्ट रहेछ। Therefore there exist E1 E2 is greater than 0 such that x minus E1 comma x plus E2, यो चाहिँ हाम्रो के भयो? एउटा इन्टरभल भयो है। यो इन्टरभल कहाँ पर्छ? Is subset of M intersection N मा पर्छ है। M intersection N मा पर्छ भने अब हामीले यो x नै मानौँ, अब यहाँ E1 E2 नलेखे नै हुन्छ, लेख्दा नि केही फरक पर्दैन है, लेख्दा नि केही फरक पर्दैन। त्यसो भए अब x minus E1 x plus E2 चाहिँ के को हो? X को NBD हो। के हो? X को त के हो? NBD हो। X को NBD मतलब यो चाहिँ इन्टरभल चाहिँ के हो? M intersection N को NBD हो। त्यसो भए thus M intersection N is also the NBD of X। यत्तिकै यो प्रुभ गरे पनि भइहाल्यो, प्रुभड लेख्दै पनि भइहाल्छ है। यत्तिकै हो, यसमा कुनै झन्झटिलो छैन, सिम्पल छ, इजी छ, क्लियर भइहाल्छ है यसमा। Thank you for watching at the last and please subscribe everyone to get me a con sorry.